साउजी नमस्कार। हामी चाहिँ अहिले आमा छोरी मिलेर पानी भर्न जान आएको। Hello, good morning everyone, welcome back to my channel again. म हो अञ्जना गुरुङ। सधैँ न्यू डे अनि न्यू भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु हजुरको सामुने। I hope हजुर सबै सन्चै हुनुहुन्छ होला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। र आज म बिहान बिहानै भ्लग सुरु गरेको छु, किनभने म आज हस्पिटल जाँदैछु साथीहरू। किन जाँदैछु त भन्ने कुराहरू त हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्नु पनि नबिर्सिनु होला है त साथीहरू। ओके, हाम्रो यात्रा सुरु भइसकेको छ। कुन हस्पिटल हो साइली? किन एक्कासी हस्पिटल जानु परेको होला भन्ने कुराहरू त पछि हेर्नु होला है त। ल, यस्तो राम्रो देखेको।
सुकुटीहरू बनाएर बेच्नुहुन्छ नि त अहिले।
ए।
ट्याक्सीमा भन्दा बढी कमाउँछ।
हामी आइपुग्यौँ है महेन्द्र पुलमा। अनि धेरै दिनपछि म यो झन्डा पार्क पनि देखाउँदैछु हजुरहरूलाई। धेरै दिन भयो थियो, झन्डाहरूको अवस्था के छ, खुइलेको कि नखुइलेको। चेन्ज त यो कहिले गर्दैन होला। महेन्द्र पुलको मुटु चिप्ले ढुङ्गा होइन। ओके, हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसन फिस्टेल हस्पिटलमा। फाइनली हामीले टिकट पाइसकेका छौँ। नम्बर 28 छ हाम्रो। बहिनीभित्र गइसक्यो, म चाहिँ कुर्दैछु बाहिर। सो गाइस, स्टिल हामी फिस्टेल हस्पिटलमै छौँ। खास गरी हामी बहिनीको लागि आएको हो। अनि बहिनीको अल्ट्रासाउन्ड भइसकेको छ, युरिन टेस्टको लागि लाइनमा छ बहिनी। म चाहिँ यता बसिरहेको छु कुरेर। रिजल्ट के कस्तो हुन्छ म हजुरसँग पक्कै पनि सेयर गर्नेछु। त्यति सिरियस त होइन, तर पनि आफूलाई अलिकति असहज भएपछि चेकअप त गर्नु नै पर्छ होइन। सो हामी आज फिस्टेल हस्पिटल आएको हो बहिनी र म। के साथीहरू, अहिले भने हामी फिस्टेलको क्यान्टिनमा छौँ, खाजा खानको लागि आएको हो। अब किनभने रिजल्टको के अरे के भन्छ त्यसलाई, रिपोर्ट है, रिपोर्टको पर्खाइमा छौँ। अलिकति किन बस्ने भनेर हामी दिदीबहिनी खाजा खान आएको। यस्तो राम्रो छ यताको पोस्टर, अनि यता चाहिँ काउन्टर भयो के अरे। ल ल खाइदिउँ जियारी जियारी जियारी। म खान सकेन, मैले खान सकेन। साथीहरू, हाम्रो काम चाहिँ भ्याइसके, हामी फर्किन लागेको घर। फाइनल्ली हामीले दबाई पनि लिइसक्यो। त्यस्तो खासै के अरे के भन्छ अरे डर लाग्दो त्यस्तो त केही पनि छैन। रिजल्ट चाहिँ राम्रै आयो। अनि दबाई लिइसकेँ एक हप्ताको लागि, एक हप्ताको लागि हो नि है, एक हप्ताको लागि दबाई पनि लिइसकेँ। सबै कुरा ठिकै रहेछ। मनमा लागेको खुल्दुलीहरू सबै मेटियो भन्नुपर्छ। अहिले भने साथीहरू हामी आइपुग्यौँ महेन्द्र पुलनिर। महेन्द्र पुलै त होइन।
आउने क्रममा हामी आइपुग्यौँ लमतरी कलेक्सनमा। यहाँ के के रहेछ हेरौँ है त। ल लमतरीको साउजी नमस्कार।
नमस्ते।
के के पाइन्छ यहाँ लमतरी कलेक्सनमा?
यहाँ हजुरले के के खोज्नुहुन्छ सबै पाउँछ हजुर।
हो
लुङ्गी, टी सर्ट, स्वेटर, जुत्ता, सल।
हजुर, ल ओके। ल हेर्न सक्नुहुन्छ यति राम्रो राम्रो लुङ्गीहरू, टी सर्ट लगायत स्वेटरहरू पनि पाउँदो रहेछ। एकदमै सस्तो मूल्यमा होइन त?
हजुर भाउजू।
एकदमै सस्तो मूल्यमा पाइन्छ। यदि हजुरहरूलाई पनि चाहिएको खण्डमा आउन सक्नुहुन्छ। लुङ्गी उहीसित एउटा लुङ्गी सो गराइदेऊ न त। त्यो जा ल होइन जाम के जाम। फिचर्ने हो नि बा। किन चढ्नु मन लाग्यो त? आइया आया भन्ने मान्छे। हामी हिँड्दैछौँ अहिले पनि अन्नपूर्ण सुपर मार्केटतिर। कस्तो राम्रो रहेछ न्यानो। कोही लम्बे इच्छा टाङटिङ फेन्सी स्टोर भनेर लेखिसक्यो रहेछ अहिले त है। पहिले त केही पनि थिएन नि त। ओके साथीहरू, हामी चाहिँ फर्कियौँ। त्यस्तो के पनि ल्याएन लुङ्गी टी सर्ट। कुनै दिन आउने छौँ भनेर फर्कियौँ। अनि बाहिर महेन्द्र पुलको अवस्था यस्तो छ, यस्तो राम्रो। आज घाम भने धमक्का लाग्छ है हिजोको सट्टा। हिजो कस्तो नराम्रो भएको थियो, मुख कुकु भएको थियो, आज भने यस्तो खुलेछ हाम्रो पोखरा। आहा पारिलो घाम। सो गाइस, धेरै दिनको अन्तरालपछि, धेरै दिनको होइन धेरै महिना होला सायद, धेरै महिनाको अन्तरालपछि म मेरो बारीमा के भएछ त नि बारीको गतिविधि बुझ्न जाँदैछु। अनि सर्वप्रथम त यो तुलसी खानुपर्ने हुन्छ, किनभने यो तुलसी हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो छ, राम्रो हुन्छ। सो म जहिले पनि यहाँ आउने बेलामा तुलसीको पात, तुलसीको मन्टा खाने गर्छु। झाडी, वाउ वाउ, मेरो साग राम्रो भएको हो त। अच्छा, यस्तो राम्रो भएछ साथीहरू मेरो साग, हेर्नुहोस् त। मैले अस्ति नै त्यो उस लाएर गएको थिएँ नि त, काउली लाएर गएको थियो, त्यहाँ उम्रेकै थिएन, सबै मरेर उम्रेकै थिएन नि त। सो म रिस उठेर आएकै थिएन नि त यो बारीमा। अहिले भने यस्तो राम्रो भएछ मेरो साग। ओ my God, wow. अनि मुला पनि भएछ, वाउ। सेतो मुला, अर्को पर्पल खालको मुला, अनि सागहरू पनि यस्तो राम्रो भएछ। म नआएको त मलाई टेरे रहेछ होइन। फाइनली साथीहरू, यतिखेर भने मैले बारीको झार सागहरू सबै निकालिसकेँ, एउटा दुइटा मात्रै पालेछु। यसपछि अब म आलु रोप्नु पर्ला भन्ने सोच गरेको छु। हुन त आलु रोप्नु ढिलो नै भइसक्यो होला, तर पनि यत्तिकै बाँझो राख्नुभन्दा आलु रोप्नु बेस्ट सोचेको छु मैले। अनि सानो सानोहरू मैले यहाँ बाल्टिनमा राखेको छु भने यता देख्न सक्नुहुन्छ यति धेरै साग निस्केको छ। अनि प्लस मुला पनि। त्यति मात्र होइन साथीहरू, मैले मस्याङ र बोडी पनि लगाएको थिएँ नि त अलिअलि। मस्याङ त एउटै मात्र बोडी थियो, बोडी भने धेरै नै रोपेको थिएँ, तर बोडी र भट्टा त बोटै आएको थिएन नि त, एउटै दुइटा मात्रै आएको थियो नि त। सो यति निस्क्यो मेरो बोडी र मस्याङ। अनि सागहरू अलिअलि छ अझै पनि।
के सो गाइज, हामी चाहिँ अहिले आमा छोरी मिलेर पानी भर्न जान आएको। अहिले आइपुग्यौँ हामी कमल पोखरीमा, कमल अरे मैले कमल पोखरीमा। अनि मेरो यो चाहिँ पानी भर्न आउँदाखेरिको पछ्यौरा हो है। मैले फ्यालिदिउँ भनेको, मेरो छोरीले नफाल्ने भन्छ। मेरो छोरी छिन् अगाडि अगाडि ब्याग बोकेर कता हो म यहाँ पानी भर्न कि बजार बजार हिँडेको कि पानी भर्न हिँडेको गाउँतिर। अनि कमल पोखरीको अवस्था के रहेछ हेरौँ है त, म हजुरहरूलाई पनि देखाउँछु, किनभने धेरै नै भइसक्यो हामी यता नआएको होइन। अस्तिको बेलामा, अस्तिको पालामा चाहिँ म बिरामी भएर आउन नसकेको है, नत्र भने हामी पानी भरेर नै पिउँछौँ। अस्ति भने एकदमै त्यो नसक्ने थियो नि त, पानी लिन जान नसक्ने भएको हुनाले भरेर खायौँ। अनि ग्याप भयो नि त, कमल पोखरी मैले देखाउन पाइनँ, सकिएन। आज देखाउँछु कमल पोखरीको अवस्था पहिला कस्तो थियो भने। आँखा कता हेरेछ मैले यस्तो रे धेरै। पहिला कस्तो थियो भने पुरा हरियाली, लहा लहा धान झुलेको थियो होइन कमल पोखरी। अहिले भने सबैले धान काटेर माडेर दायाँ हालेर एकदमै धान थन्काइसकेको अवस्था छ। सो कमल पोखरीको फाँट कस्तो रहेछ म देखाउँछु है त। सरर लु है हजुर, यस्तो भएछ कमल पोखरी त। आमामा, मैले भनेको थिएँ नि त, अब पहिला भने यहाँ धान झुलेको थियो भने अहिले पुरा बगरको रूपमा परिणत भएको छ। बगर त के भन्ने है, बाँझो भन्नुपर्छ होला नि, बाँझोको रूपमा परिवर्तन भएको छ। अनि यो हो कमल पोखरी मन्दिर। यहाँ आएर भजन कीर्तन पनि गर्न सक्नुहुन्छ हजुरहरूले, हो के न? भजन कीर्तन पूजा आज हो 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 कि होइन, हो होइन भनेको म यहाँ यस्तो यो यसमा हिँड्यो भने लड्ने सम्भावना हुन्छ नि त। अहिले तल पनि हिँड्ने बाटो छ, त्यसकारण म तल तल हिँड्दैछु। यो बाटो हिँड्यो भने मलाई चक्कर लाउँछ। अनि यो बिचरा यतिमा धानै हुन्न के, धेरै पानी भएर अहिले मजाले कुलो काटेरहेछ, नत्र त यो त पुरा यहाँभरि फिँजेर कहाँ धान हुन्थ्यो त नि। यति ठुलो एरियामा धान हुन्न साथीहरू। यहाँ झारपात र यो जलकुम्बी झार र के अरे पानी बाहेक के पनि हुँदैन। यतातिर भने धमक्क फल्छ नि धान, फेरि धमक्क। लु यस्तो छ कमल पोखरीको एरिया, यस्तो राम्रो छ। यो बेलामा र त्यो धानहरू झुलेको बेलामा हो कि यहाँ रमाइलो हुने है। यस्तो राम्रो देखेको। आहा वनमा फुल फुलै फुल्यो, बास्न चल्यो मनैमा। यता कमल पोखरी देखाएको छु नि त, तर अँध्यारो आएको छ यता। पहिला पहिला नै देखाइसक्यो नि कमल पोखरी त। उताको माथिको वनहरू देखाएँ, उता अर्ब डाँडा, यो गाउँ डाँडा। फाइनली साथीहरू हामी आइपुग्यौँ स्यास्या र सिसी गर्दै। अनि दुईवटा मात्रै धारा रहेछ अहिले। तिनवटा थियो पहिला, अहिले दुईवटा मात्रै रहेछ, सुकेरहेछ। यति छिटो सुक्दो रहेछ यहाँको पानी पनि। यो ट्याङ्कीको मतलब छ।